दर्शकबिन, नेपालको मुख्य पर्यटक भित्रने ढोका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। यहाँबाट बाहिरिएपछि जो कोही पर्यटकलाई पनि नेपालको प्रशासनिक भवन सिंहदरबार हेर्न उत्सुकता हुन्छ। यो दरबार विश्वकै पुरानो प्रशासनिक दरबार मध्ये एक हो। अब लागौं राजदरबारतर्फ। त्यस्तै विश्वले चिन्ने नारायण हिटी राजदरबार पनि एक हो। यो राज परिवार बस्ने दरबार हो। हाल यसलाई सङ्ग्रहालयमा परिणत गरिएको छ। दरबारपछि अब लागौं न्यू रोडतर्फ। दर्शकबिन, नेपालको काठमाडौँ स्थित न्यू रोडलाई पनि अन्तर्राष्ट्रिय बजार मान्न सकिन्छ। यहाँ पर्यटकहरूले किनमेल गरेको देख्न पाइन्छ। दर्शकबिन, अब लागौं स्वयम्भूतर्फ। त्यस्तै काठमाडौँमा रहेको स्वयम्भूनाथ प्रख्यात मन्दिर हो। यहाँ भगवान गौतम बुद्धका मूर्तिहरू स्थापना गरिएको छ भने यहाँ विश्वभरबाट बौद्ध धर्मावलम्बीहरू आउने गरेको पाइन्छ। त्यस्तै अन्य धर्मावलम्बीहरू पनि यस धर्म सम्बन्धी अनुसन्धानका लागि आउने गरेको पाइन्छ। स्वयम्भूनाथ पछि अब लागौं गुह्येश्वरी मन्दिर काठमाडौँ मृगस्थलीतर्फ। गुह्येश्वरी मन्दिर काठमाडौँ मृगस्थली स्थित पर्दछ। गुह्येश्वरी मन्दिर पनि हिन्दूहरूको प्रख्यात मन्दिर हो। हिन्दूहरूले यस मन्दिरमा पूजा याचना गरेको पाइन्छ। यस मन्दिरमा सुनको छानो रहेको पाइन्छ भने झ्यालडोगाहरू चाँदीका रहेका छन्। अब म हजुरलाई देखाउन गइरहेको छु पशुपति मन्दिर। पशुपति मन्दिर राजा पुष्पदेवको पालामा 5औं शताब्दीतिर बनेको इतिहास छ। यहाँ विश्वभरका हिन्दू धर्मावलम्बीहरू पूजा याचना गर्न आउने गर्दछन् भने अन्य धर्मावलम्बीहरू भगवान शिवको विभिन्न रूपको अध्ययन अनुसन्धान गर्न आएको पाइन्छ। त्यस्तै गरी पाटनमा रहेको कृष्ण मन्दिर पनि हिन्दू धर्मावलम्बीहरूका लागि प्रख्यात छ। साथै यहाँको कृष्ण मन्दिर र पाटन दरबारको अध्ययन र अवलोकनका लागि पर्यटकहरू आउने गरेको पाइन्छ। अब लागौं दर्शकबिन भक्तपुर स्थित नगरकोटतर्फ। यहाँ पर्यटकहरू नगरकोटबाट नेपालका प्रमुख हिम श्रृङ्खलाहरूको दृश्य अवलोकन गर्न र उपत्यकाका तिनै जिल्लाका सहरहरू अवलोकन गर्नको लागि पर्यटकहरूको भिड लाग्दछ। फाल्पु विमानस्थल। फाल्पु विमानस्थल सोलुखुम्बु जिल्लामा पर्दछ। यो पर्यटकका लागि प्रख्यात छ। यहाँबाट पर्यटकहरू हिमाल चढ्ने र अवलोकन गर्नको भिड लाग्दछ। अब लागौं दर्शकबिन गोसाईकुण्डतर्फ। गोसाईकुण्ड रसुवा जिल्लामा पर्दछ भने यो त्रिशुली नदीको उद्गम स्थल पनि मानिन्छ। यहाँ जनै पूर्णिमामा टागाधारीहरूको ठुलो मेला लाग्ने गर्दछ। यो समुद्री सतहबाट 4380 मिटरमा छ। अब लागौं दर्शकबिन नेपालको तेस्रो पर्यटकीय गन्तव्य स्थल चितवनतर्फ। चितवनको पर्यटकीय स्थल सुरु हुन्छ इच्छा कामना गाउँपालिका कुलिङटारबाट। यहाँबाट गोर्खाको मनोकामना देवीको दर्शन गर्न केबुल कार मार्फत जाने गरेको पाइन्छ। अब लागौं मुख्य धार्मिक पर्यटकीय स्थल देवघाट धामतर्फ। दर्शकबिन, यहाँ विभिन्न देवी देवताको मन्दिरहरू रहेका छन् भने यहाँ विश्वभरबाट हिन्दू धर्मावलम्बीहरू स्नान गर्न आएको पाइन्छ। यहाँ खास गरेर साउने सोमबार, ठुला एकादशी, माघे संक्रान्तिमा ठुलो मेला लागेको पाइन्छ। यहाँ दामोदर कुण्डदेखि आएकी काली गण्डकी र गोसाई कुण्डदेखि आएकी त्रिशुली नदी अन्य सहायक नदीहरूको मिश्रणबाट बनेकोले यसलाई नारायणी नदी भनिएको हो। यो नदी बोटिङ र राफ्टिङको लागि पनि प्रख्यात छ। अब लागौं दर्शकबिन भरतपुर महानगरपालिका वडा नम्बर 12 स्थित धनगढा मन्दिरतर्फ। यहाँ पौराणिक कालमा गाडिएको गडा गोठालोलाई सपनामा भगवानले दर्शन दिएर भनेको र दिनमा आएर खन्दा ठुलो गडामा धन भेटिएकोले सो ठाउँमा पोखरी बनेको र सो ठाउँलाई धनगढा भनिएको हो। हाल आएर महानगरपालिकाको सुन्दर पर्यटकीय स्थल बन्न पुगेको छ। त्यसैगरी रत्नगरको जिरौना स्थित कृष्ण मन्दिर पनि हिन्दूहरूको धार्मिक पर्यटकीय स्थल बन्न पुगेको छ। अब लागौँ दर्शकबिन पूर्वी चितवनतर्फ। पूर्वी चितवन खास गरेर स्थानीय थारू जातिको संस्कृति वेशभूषाले चिनिन्छ।
त्यसै गरी प्रभात महिला समूह, त्यसै गरी खैरानी उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूको सहभागिता समेत रहेको छ।
यो जातिको संस्कृति अवलोकन गर्नको लागि विश्वभरबाट पर्यटकहरू थारू बस्तीमा आएको पाइन्छ।
त्यसै गरी राम समूह रत्ननगर 17का महिला दिदीबहिनीहरूको समेत सहभागिता रहेको छ यस झाँकीमा।
थारू संस्कृतिपछि लागौँ चितवनको प्रख्यात पर्यटकीय नगरी सौराहातर्फ।
त्यसै गरी लाल वर्षा महिला उपभोक्ता समूह रत्ननगर नगरपालिका 6 लाल वर्षाका दिदीबहिनीहरूको ब्यानर पनि म यति बेला देखिरहेको छु।
वन्यजन्तुहरूको अवलोकन गर्न विश्वभरबाटै पर्यटकहरू आउने गरेको पाइन्छ। त्यस्तै गरेर यहाँको राप्ती नदीमा खेलिरहेका र किनारामा आराम गरिरहेका गोहीहरूको लाम लस्कर देख्न सकिन्छ। दर्शकबिन चितवनको भ्रमणमा आउनुको मुख्य उद्देश्य चितवन राष्ट्रिय निकुञ्जको भ्रमण गरी विभिन्न जात प्रजातिका जलचर तथा थलचर अवलोकन गर्न प्राणी जातिकै ठुलो जनावर हात्ती सैर गरेर जङ्गलमा सफरमा निस्किएर राष्ट्रिय निकुञ्जभित्र रहेका विभिन्न जनावरहरू जस्तै बाह्रसिङ्गे जरायोको बथान देख्न पाइन्छ भने नेपालमै मात्रै पाइने एकसिङ्गे गैँडा, पाटे बाघहरू, त्यसैगरी भालु, बँदेल र मयुर लगायत अन्य बथानहरू अत्याधिक देख्न पाइन्छ। साथै यहाँ इलाफेन्ट बाथको लागि सौराहाको राप्ती नदी प्रख्यात छ। दर्शकबिन अब हामी लागौँ कसारामा। यहाँ वर्षौंदेखि सङ्कलन गरिएका विभिन्न प्रजातिका जनावरहरूको अस्थिपञ्जर, अक्टोपहर विभिन्न समुदायको बीचमा जलाई नष्ट गरिएको थियो। अब लागौँ दर्शकबिन हिन्दू ग्रन्थ रामायणमा उल्लेखित वाल्मीकि ऋषि, सीता माता र लवकुशको आश्रम रहेको स्थान चितवन जिल्लाको माडी नगरपालिका अन्तर्गत पर्दछ। हाल यो स्थानले पर्यटन विकासका लागि संरक्षण र प्रवर्धनका लागि प्रतीक्षारत छ। यसमा सम्बन्धित निकायको समयमै ध्यान जाओस् हाम्रो कामना। पर्यटन वर्ष 2020 लाई सफल पार्न आन्तरिक पर्यटक बनौँ, देश विकासमा एउटा इँटा थप्ने काम गरौँ हाम्रो चाहना।
आन्तरिक पर्यटक बनाऊ।
स्वर्गभन्दा सुन्दर आफ्नै धरतीमा रमाऊ।
पर्यटन वर्ष 2020 सफल पारौँ।